त्यो तीनजना पठाइदिनु कोही त्यहाँ। ए रमेश, त्यो तपाईँको भाइ।
राम्रो बोल्ने, शान्त हिसाबले बोल्ने, बोल्न सिक्नु पर्यो। एउटा बस्न, एउटा बोल्न, र अर्को कुरा हिँड्नु। यति कुरा सिक्नुभयो भने संसारको सबै कुरा सिक्नुहुन्छ। तपाईँहरू भोलि पर्सि तपाईँहरू कतिपल्ट हिँड्नुहुन्छ यहाँ देशको बजेटदेखि बजारदेखि राष्ट्रदेखि सब बोल्नु तपाईँले। अनि त्यो बेलामा पनि तपाईँहरूलाई कसरी हिँड्न सिकाइन्छ, कसरी बस्ने भनेर सिकाइन्छ। तपाईँहरूको मुख के छ? कुरा बुझ्नु भएन सबै कुराहरूले? के कुरा सिक्नु पर्यो? बस्न सिक्नु पर्यो, खान सिक्नु पर्यो, हिँड्न सिक्नु पर्यो, बोल्न सिक्नु पर्यो। यति कुरा सिक्नु पर्यो संसारमा सधैँभरि तपाईँहरू राम्रो मान्छे हुनु। तपाईँलाई यति कुरा सिकाएर जस्तै आराम हुनुहुन्छ? ल आउनु बस्नु।
ओइ। ओए, त्यो व्हाइट बेल्टको भाइ त खतरा रहेछ। पैसा पनि निक्लिरहेको छ। यहाँ गरिरहेको छु। ओए, दामी हान्दो रहेछ यो भाइ त। भविष्य यो भाइले चाहिँ भोलि पर्सि दामी खेल्छ। ओए ओए, बमफाला।
छुट्यो भनेर रुने होइन। के हो दुइटै 101 रहेछ त यिनीहरू त। ओ ल चिया नबोक्नु ल गुरुहरू, चिया नबोकिकन बिस्तारै गरेर खानु। ल यस्तो गरेर बोकेर त बर्बाद भएन गुरुहरू, के गरे यो? अब गुरुहरू त ज्ञानी पो बन्नु पर्यो नि। तेरि आज गुरु पुर्णिमा सब गुरुहरू हो नि। अरे दिदीहरू पनि चिया खानु न, ए खानु न।
के अरे ऊ यसलाई फेस नगर, स्ल्याप किक डाम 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 हान्न भइहाल्यो नि। सबै हावामा हानिरहेको छस् तैँले, सब हावामा, सब हावामा। स्कोर गर न, स्कोर गर। नमस्ते। अब यो खेलाडीहरूले खाएपछि सब हेर्नु त यहाँ तपाईँहरूको कसको हो यो? एकतिर लगेर टक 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 राख्नु पर्यो नि गुरुहरू। मन्दीप नसमात, स्ल्याप किक डाम डाम हान्न, स्ल्याप किक हान, डाम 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 नसमात। यहाँ कस्तो सफा सफा खेलाडीहरू रहेछ हेर न त्यहाँ, होइन? सब चाहिँ नि के गरिरहेछ चिया? चिया के गरिरहेछ? पोखिरहेछ। सफा खेलाडीहरू है यिनीहरू, होइन? हो किन? सब सफा खेलाडीहरू हो नि यिनीहरू, हेर न कस्तो सबै चाहिँ चिया पोखिरहेछ सफा खेलाडीहरू। उसले होइन, उसले होइन, उसले होइन, उसले होइन, उसले होइन, अरूले होइन।
उद्देश्यमा पुग्ने बाटो हो। त्यसैले तपाईँहरूलाई शुभकामना दिँदै म बिदा हुन्छु। नमस्कार। र यो महेश गुरुलाई अन्तिममा यो हलमा मैले भाइ यो हलमा तपाईँहरू यहाँ माथि सिक्नु भएछ, यो अझ व्यवस्थित भइसकेको छैन। हामीले भर्खर सुरु गर्दैछौँ। अब यो गर्छु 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 भन्दा भन्दै सबै कुराले नमिल्दो रहेछ। मिलाउँदा मिलाउँदै यतिसम्म आइपुगेको छौँ। हामी तपाईँहरूलाई तल तपाईँहरूको लागि मात्र छुट्टै पुरै म्याट राखेर एकदमै राम्रो खालको हल तपाईँहरूलाई सिक्ने प्रशिक्षण चाहिने के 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 थियो जमीहरू त्यो सबै राखेर तपाईँहरूलाई अब यो दसैँ पाकासम्म हामी उपलब्ध गराउने प्रयास गरिरहेछौँ। त्यसैले सिक्न आउनु होला, निरन्तर दिनु होला। पढ्ने विद्यार्थीहरूले पढ्नु पनि पऱ्यो। पढाइ सँगसँगै केही समय आधी घन्टा एक घन्टा चाहिँ यहाँ तपाईँहरू दिनु होला। तपाईँहरूको यो अरू कुरा नभए पनि तपाईँको स्वास्थ्यको लागि मात्र भए पनि हुनेछ। तपाईँहरूको स्वास्थ्य नै सबैभन्दा धन हो हाम्रो। त्यसैले स्वास्थ्यको लागि मात्र भए पनि आएर खेलिदिनु होला भन्दै मैले महेश गुरुको धेरै धेरै धन्यवाद दिन्छु। र अन्तिममा यो सबै गर्ने चाहिँ महेश गुरुले हो। महेश गुरुले गर्नु भएन भने यहाँ भोलिपल्ट बन्दै हुन्छ। त्यसैले यो सम्पूर्ण श्रेय चाहिँ महेश गुरु दिँदै आज गुरु पूर्णिमाको चाहिँ उहाँहरू सम्पूर्ण गुरुहरूलाई शुभकामना दिँदा धन्यवाद, नमस्कार।
ल सूर्यालोमा देख्नुभयो, हामी चाहिँ मिलिमिली काम गर्छौँ। उहाँ मलाई फुर्काउने, म उहाँलाई फुर्काउने काम भइरहेछ। अब हामी जसले जसलाई फुर्काए पनि वास्तवमा चाहिँ फुर्किनु पर्ने तपाईँहरू हो है, किनभने भोलिको दिनको सृष्टिकर्ता, भोलिको दिनको यस्तै हल बनाएर धेरै भाइ बहिनीहरूलाई जुन अभियान मैले सुरु गरेको छु, कम्तीमा नि:शुल्क भर्ना, नि:शुल्क महिना फिस, नि:शुल्क चाहिँ नि बेल्ट प्रमोसन, हाफ लाखसम्म हामीले कसैसँग पनि एक पैसा नलिकन काम गरिरहेछौँ। कोरियाबाट सर्टिफिकेट ल्याउनुको लागि चाहिँ जति पैसा तिर्नुपर्छ कोरियामा, त्यो काम चाहिँ हामीले गरेका छौँ। बाँकी कुरा चाहिँ हामीले पूर्ण नि:शुल्क अभियान एउटा चलाइरहेछौँ। यो सबैको सङ्घर्षको मैदानमा तपाईँहरू सबैको यो सहभागिता, तपाईँहरूको समर्थन हो यो। र भोलिको दिनमा हामी सबैजना चाहिँ यसरी नि:शुल्क रूपमा खेल्न एउटा जोस, जाँगर र इच्छाको साथ चाहिँ लागौँ भन्दै अब अहिले हाम्रो एकजना दाई हुनुहुन्छ यहाँ, रमेश दाई, यता आउनुहोस् दाई। उहाँ रमेश दाई चाहिँ अहिले उमेरले कति वर्ष हुनुभयो दाई?
57।
ल 57। उहाँ उमेरले 57 वर्ष हुनुभयो। ट्रक ड्राइभर भन्ने एउटा फिल्ममा चाहिँ नि डान्स आर्टिस्टको रूपमा चाहिँ नि सुरु गरेर अहिले धेरै फिल्महरू पनि खेल्नु भएको छ, कलाकार पनि हो उहाँ दाई। अनि उहाँ दाईलाई चाहिँ मैले बिहान 5 बजेदेखि ताइक्वान्डो सिकाउँथेँ। उहाँ मेरो चेला, उमेरले दाई तर मेरो चेला। र उहाँबाट सुरु गरेको यो प्रोजेक्ट सुरुमा हामीले डाँडामा लगेर यो सबुहरू त्यहाँ अहिले हुनुहुन्छ। ओ सबु उठ्नु त, ओके, यो सबु एलिसाहरू उहाँहरू चाहिँ गोकर्णेश्वर नगरपालिकाले स्पोन्सर गरेर उहाँहरूलाई 38,000 चान्चुनको ड्रेस पनि दिएको थियो बस्नु। र त्यहाँ 40-45जना भाइ बहिनीहरूलाई हामीले नि:शुल्क रूपमा तेक्वान्दो सिकाएको थियौँ। अर्को कुरा हाम्रो विमल गुरु साथी हुनुहुन्छ, सबै भाइ बहिनीहरूलाई हामीले 500को दरले 22जना बच्चालाई, 44जना बच्चालाई 22,000 पैसा बाँडेको थियौँ हामीले, होइन विमल गुरु? सबैलाई 500को दरले ल ड्रेस लाउनुहोस्, तपाईँहरू खेल्नुहोस् भनेर 44जना बच्चालाई हामीले त्यहाँ 22,000 त पैसै बाँडेको थियौँ। तर त्यो विद्यार्थीहरूमध्येमा जम्मा 2जना बाँकी रह्यो है, जम्मा दुईजना चाहिँ ब्ल्याक बेल्ट निक्लियो, अरू सबै बच्चा कहाँ गयो थाहा छैन। हाम्रो लगानी थियो, त्यहाँबाट त्यसरी सुरु भएको थियो भने दाइले त्यहाँबाट सुरु गर्नुभएको थियो। उहाँ फर्स्ट चेला चाहिँ मेरो उहाँ ऊ ल हेर्नुहोस्, 57 वर्षको बुढो मान्छे चेला हुनुहुन्छ मेरो। र आज रमेश दाइलाई पनि हामी चाहिँ एउटा सानो
मेरा प्यारा खेलाडी भाइ बहिनीहरू, मैले आज सुरु गरेर गुरु र म मात्रै त्यो डाँडामा गएर सुरु गर्थ्यौँ। आज त्यसैको फलस्वरूप हामी अहिले खेलाडी त्यहाँबाट सुरु गरेको हामी 3जना छौँ। उहाँहरू चाहिँ जब चाहिँ एउटा वाइट बेल्टबाट सुरु गरेर अहिले ब्ल्याक बेल्टमा परिणत हुनुभयो। त्यस्तै गरेर अहिले सायद सबै मेरा प्यारा चाहिँ खेलाडी भाइ बहिनीहरूलाई त्यस्तै गरेर आफ्नो चाहिँ उत्तर उत्तर प्रगतिको कामना गर्दै म रमेश थापाको तर्फबाट सबलाई बधाई र साथ म यहीँ मेरो शब्दहरू टुङ्ग्याउँछु। बाँकी कुराहरू मेरा गुरुहरूले।
उहाँको इच्छा चाहनाहरूलाई तपाईँहरूले सदैव सम्मान गरेर अगाडि बढ्नुहोला।
खेला खेल्यो भने गुरुहरूको इच्छा अनुरूप खेल्यो भने अनुशासित भएर खेल्नुपर्छ। त्यही भएर आफ्नो भविष्य उज्जवल हुन्छ भन्दै मेरो दुई शब्द यति म।
पूर्णिमाको दिनमा है सबैलाई शुभकामना। अनि आज भएको यो च्याम्पियनसिपमा चाहिँ जित हार भनेको सबैको भइहाल्छ होइन, एकजना जित्ने एकजना हार्ने चाहिँ अलरेडी हो। यसमा दुःख मन गर्नु पर्दैन, हार नै जित हो। हारिसकेपछि पो म कुन रूपले चाहिँ मैले के खेलिनँ, के टेक्निक लगाइनँ भनेर दिमागमा कसरी लिने, मैले किन हारेँ, के कारणले हारेँ, म पनि खेलाडी नै हो भन्ने हिसाबले चाहिँ दिमागमा लिनु पर्यो। त्यही हिसाबले चाहिँ अब म अर्कोचोटि चाहिँ म यस्तो खेल्छु कि त्यसलाई हराउँछु भन्ने हिसाबले गेम खेल्नु पर्यो। सबैजनाले कसरी खेल्नु पर्यो, मैले गेम खेल्दाखेरि कसरी सिकाउँछु गुरुले भन्दाखेरि गुरुको जहिले पनि मान राख्नु पर्यो। गुरुलाई बाटोमा भेट्दा होस्, चाहे जहाँ हिँड्दाखेरि होस्, गुरु भनेको गुरु नै हो। गुरुले के दिन्छ? शिक्षा। चेलालाई कहिले गुरुले बिगार्ने काम गर्छ? गर्दैन नि, गर्छ? कुनै चेला तिमीहरूलाई कुनै चेलालाई यो नराम्रो यो राम्रो, गुरुको सबै चाहिँ समान हो। यो जस्तै महेश गुरुले यो स्थापना गरेको जस्तै अब हामी झन्डै कति 100 जना जति चेला थियो यहाँ, 100 जना थियो। हामीले पहिला स्टार्ट गर्ने बेला 100 जना यहाँ
स्तूपमा है, यहाँ के खेल्ने बेलामा
स्तूपामा यहाँ तल यो पहिला अभियान सुरु गर्दाखेरि 100 जना चेलाबाट सुरु गरेको, 100
न रमेश दाईबाट सुरु भयो, पछि थप्दै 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 लगेपछि 100 जना।
थप्दै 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 पुग्दाखेरि यो सबै गेडिङ गराएको सबै कसले भन्दाखेरि गुरुले गराएको सबै। मैले तिमीहरूलाई गराएको हो कि होइन भन्दा सबैलाई मैले यहाँसम्म पुऱ्याएपछि तिमीहरूलाई गुरुलाई कसरी गर्नु पर्यो, गुरुलाई सम्मान गर्नु पर्यो। गुरुले जे भने पनि गुरुले भन्दाखेरि गुरुको कुरालाई माथि नै राख्नु पर्यो, चेला भनेको तल नै बस्नु पर्यो। जति चाहिँ चेला माथि पुगे पनि गुरुको चाहिँ जुन गुरु जति ऊ भए पनि गुरु भनेको गुरु नै हो। उसले गुरुले जसरी माथि पुऱ्याएको छ चेलाहरूलाई खुट्टा समाती समाती यो के अरे अब तिमीहरूले किक हान्न नजानेपछि गुरुले खुट्टा समाती समाती यो भनेको तिमीहरूलाई धार लगाएको गुरुले कुनै बेला काट्नलाई काम लाग्छ भनेर धार लगाउने हो खुट्टामा। खुट्टाले मात्रै काम बढी हुन्छ नि त ताइक्वान्डोमा। अब कराते हो भने चाहिँ हात पनि चल्छ, ताइक्वान्डोमा चाहिँ मेन कुरा बढी खुट्टा चल्छ। हाम्रो पन्च चाहिँ धेरै चल्दैन, खुट्टा चाहिँ धेरै चल्छ। त्यही भएर एकदम राम्ररी खेल्यो भने भविष्य छ ताइक्वान्डोमा। पहिला चाहिँ कस्तो थियो भने पहिला चाहिँ गेममा मूर्ख गेम थियो, जस्तै महेश गुरुले खेल्दाखेरि, कुमार गुरुहरूले खेल्दाखेरि त्यतिखेर चाहिँ मूर्ख जसको बल छ बलको हिसाबले चाहिँ खेल्ने गेम हो भने अहिले चाहिँ टेक्निकको हिसाबले खेल्ने। अहिले चाहिँ खुट्टाले यसरी टाउकोमा छुने बित्तिकै पोइन्ट आउँछ। यहाँ त के पनि अहिले हामीले नर्मल गेम खेलाइरहेको छौँ, पछि भोलि पर्सि ठुलो गेममा चाहिँ सेन्सर हुन्छ, टाउकोमा पनि सेन्सर हुन्छ, चेस्टमा पनि सेन्सर हुन्छ, खुट्टामा पनि सेन्सर हुन्छ, हातमा पनि सेन्सर हुन्छ, त्यो ग्लोभ्समा पनि सेन्सर हुन्छ, हातमा लाउने ग्लोभ्समा पनि, खुट्टामा लाउने उसमा पनि सेन्सर हुन्छ। तिमीहरूले छुने बित्तिकै अटोमेटिक त्यहाँबाट पोइन्ट नआए पनि त्यो पोइन्ट चाहिँ स्क्रिनमा अटोमेटिक आउँछ। अनि मलाई गुरुले झेली गरेर म हार्यो जित्यो भन्ने हुँदैन, त्यो अलरेडी त्यहाँ पोइन्ट चाहिँ त्यो भित्तामा आइसकेको हुन्छ। आफूले जस्तो खेल्यो त्यस्तै पोइन्ट आउने हो। यहाँ चाहिँ अहिले चाहिँ मैले तिमीहरूले के गरिरहेको छु, मैले आफैले डिसिजन लिइरहेको छु होइन। तिमीहरूले जस्तो अब चार चार कुनामा बसेर लेख्यो त्यही हिसाबले उनीहरूले लेखेको, जसले राम्रो खेलेको छ त्यसैले जित्ने हो है। यसमा दुःख मन छैन, सबैले राम्रो खेला, राम्रो उज्जवल भविष्य छ तिमीहरूको होइन। अब पहिला हामीले खेल्ने बेलामा यो म्याटहरू केही थिएन, हामी बालुवामा खेलेर हुर्किएको, माटोमा, जस्तै माटोमा हामीले त यो देखेकै थिएन, किक प्याड पनि देखाएको थिएन, यस्तो चेस्ट प्याड भनेर त कहिले काहीँ कहिले काहीँ त्यही पनि ठुल्ठुलो गेममा जाने बेलामा, नत्र चान्सै छैन। तिमीहरूले अहिले सम्पूर्ण चिजहरू छ, यसलाई चाहिँ सदुपयोग गर्न सिक्नु पऱ्यो क्या है। भन्दै मेरो दुई शब्द।
सेकेन्डले अब फाइटमा सेकेन्डको जो भएन।
उठाएपछि अनि
नाइस।
ओ ठुली भएछ त यो त। तेरो ब्लगर होइन यो? ल हेर, मोटे जस्तो हुनुपर्छ, त्यसरी हातमा खाँदा नि खेल्छु भन्छ देखिस्। अनि मोटे भने मोटे हो। ल मोटे जा, उता जा, हात मिला। अरे मोटु रोएर हुन्छ गेममा कहिले काहीँ लाग्छ त। वेट बढी छ अनि मोटे छ, अब हाइट छैन। नरुनु नगरौँ। को कृतिकसँग बिस्तारै बिस्तारै। कति फाइट सुरु अब? कति फाइट पाइस्? एक दुई फाइट बाँकी राख्नु भएको छ राजीवले।
केटाहरूको फाइनल पाइसक्यो।
कृतिकलाई छोड छोड छोड, स्ल्याब छोड छोड, माथि आउनु नआत्तिकन छोड। कृतिक अलिक कम कमान कमान, अगाडि हान, अगाडि हान, अगाडि हान, अगाडि हान, पछाडि नहान,
पछाडि नहाने होइन,
बोल्न मिल्दैन।
माथि हान, माथि हान, माथि हान, माथि हान। आकाङ्क्षा माथि हान, माथि हान, माथि हान, आकाङ्क्षा माथि, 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 माथि हान,
खेल न खेला खेला।
माथि, माथि हान। आकाङ्क्षा चेस्ट प्याड पड्को छोरी। अँ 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 माथि माथि हान, माथि हान, सकेसम्म फेसमा हान।
तल नहान्ने, माथि माथि।
लुगामा हान्ने क्या, लुगामा हान्यो भने दुख्छ।
ठिक छ आकाङ्क्षा, ठिक छ, ठिक छ, खेल खेल खेल। जाऊ जाऊ आकाङ्क्षा, आकाङ्क्षा जाऊ उता जाऊ। थोरै पानी होला, पानी कुल्ला सुल्ला गराइदियो, पानी छ कुल्ला गराइदियो, त्यो पानी देऊ। छैन थोरै पानी छ।
भोलि आइज, भोलि आएपछि लिएर आइज नि यहाँ। भोलि लिएर आइज भनेपछि गेम खेला रहेछ, फोन खेला अहिले यहाँ लास्ट।
फेसमा हान्नु हुँदैन आकाङ्क्षा, पाइएन। किकले चाहिँ हान, माथि हान, माथि हान।
3,
अलि बिस्तारै हान्ने, माया गरेर हान, धेरै डम डम नपार, अलि बिस्तारै बिस्तारै खेल, फ्रेन्डसिप म्याच हो।
निमा तामाङ भर्सेस निमा तामाङ।
मलाई
निमा तामाङ, माया राई।
ए बस्नु न एउटा। ए बाबु त्यहाँबाट दुई तिनवटा म्याच ल्याए, त्यहाँ डिआई त्यहाँ दुई तिनवटा म्याच ल्याउनु, म्याच चाहिँ।
Vivek Magar, Nilo chest pant, Pravesh Century, रातो chest pant. Final game. गुरु मेरो गेस्ट मार आएछ फाइनल।
सर बस्नु न।
को?
महिमा खण्डल।
ए,
भिडियो थियो होला होइन?
हजुर, अब यो म बसिरहनु भएको बेलामा चाहिँ खिच्छु, म नबसेको बेला छैन।
भिडियो थियो होला।
ए हो र?
अब हुन लागेको अहिले हुन फाइनल गेम 18देखि 21 केजी, नम्रता राई भर्सेस याङसेन राई। याङसेन राई रातो चेस्ट प्याड, नम्रता राई निलो चेस्ट प्याड। तयारी साथ बसिरहँदा।
नानीहरू
एकजना मात्रै बस्छ यता, एकजना मात्रै बस्छ।
कोच एकजना मात्र बस्छ त अरू।
यसपछिको खेल मेल अन्डर 34 37 final game, Vivek Magar निलो चेस्ट प्याड, प्रवेश सेन्चुरी रातो चेस्ट प्याड। तयारी साथ बसिदिनु होला।
रमेश त खेल्छ सोध। फारो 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 फारो। ए तिमीहरूको भागमा रहेछ होइन? अझै पनि तिमीहरूको भागमा रहेछ। लेख्ने भाग रहेछ। त्यही त, तिमीहरूको छैन कि भाग भनेर रहेछ होइन त? ल ल, तिमीहरूको भागमा लेख्ने छैन कि भनेर रहेछ होइन बाँकी? अनि अघि किन त? जा। ब्याक स्ल्याप हेर, स्ल्याप हेर, ड्याम्म स्ल्याप हानिहाल्न, छोडिहाल अब। अनि के भयो, के भयो त, के भयो? मेडल ल्याएन? मेडल ल्याएन? हार्यो? खेलेन? खेलेको छैन? ला, अनि के खेल्न आएको होइन? ओ गड, ल ल ल, ओके ओके ओके।
बाबु के भइस? हार्यो?
नाम भन, नाम भन।
सेद्रिना मोक्तान फर्स्ट, अनि आकाङ्क्षा सेकेन्ड, अनि पाल्मो थर्ड।
ओके गुरुहरू बिस्तारै हात हाल्नु। मेरो 3 बजे हस्पिटलमा एपोइन्टमेन्ट भएको कारणले गर्दाखेरि अर्जेन्ट भएको बेला विमल गुरुलाई जिम्मा लगाएँ। जसको नामको स्पेलिङहरू मिस्टेक हुनसक्छ, यहाँ आएर आफ्नो स्पेलिङ करेक्ट स्पेलिङ चाहिँ सर्टिफिकेटमा लेख्नु होला। कतिको टाइसीमा स्पेलिङहरू बिग्रिया पनि हुनसक्छ है। यो एकजना के सेट्रिना
सेद्रिना मोक्तान।
सेट्रिना मोक्तान यता आउनुहोस्। उहाँलाई एउटा गोल्ड मेडल म लगाएर म चाहिँ हिँडिहाल्छु। अनि आकाङ्क्षा गुरुलाई वा विमल गुरुलाई लगाइदिनुहुन्छ ल सर्टिफिकेट अहिले एकछिनमा दिनुहुन्छ, मात्रै एउटा मेडल लगाइदिए ल। ओके ल कङ्ग्रेचुलेसन। म उहाँलाई गोल्ड मेडल हुनुभएकोमा धेरै धेरै बधाई। अब भाइ बहिनीहरूलाई बाँकी मेडल चाहिँ यहाँ गुरुहरूले हाम्रो विमल गुरुहरू गर्नुहुन्छ। म त्यहाँ राजीव गुरु पनि आइदिनु भएको छ।
यो चाहिँ सिधै ल्याउ न।
राजीव गुरुलाई अब एउटा खाना लगाएर म चाहिँ भाग्नु परेको राजीव गुरु होइन नि, मेरो उहाँ हस्पिटलमा एपोइन्टमेन्ट, म हस्पिटल जानुपर्ने त्यसले गर्दाखेरि अब ल राजु थापा गुरुले केही कुरा भन्नुहुन्छ ल दुईजना गुरु। ले